Hello everyone, welcome my recipe channel video, new day new recipe। आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ मकैको चामलको हलुवा, युनिक अनि टेस्टी अनि हेल्दी पनि हो। त्यसको लागि चाहिँ मैले मकैको चामललाई लिएको छु अनि दुधलाई लिएको छु अनि फ्लेभरको लागि चाहिँ तेजपत्ता, ल्वाङ, अलैँची अनि अलिकति दालचिनीलाई हलुवालाई मिठो बनाउनलाई चाहिँ मैले चिनी लिएको छु। अब गुड लगाउँदा पनि हुन्छ, मैले चाहिँ चिनी लगाउँदैछु। अब पहिला चाहिँ म मकैको चामललाई चाहिँ मिक्सर जारमा लगाएर अब मिहिन पाराले चाहिँ पिस्नुपर्ने हुन्छ। मकैको चामल लगाएपछि अब त्यसमा मैले चाहिँ मसला पनि लगाउँछु फ्लेभरको लागि, ल्वाङ, अलैँची, दालचिनी र तेजपत्ता चामलसँगै, मकैको चामलसँगै एकैचोटि पिसेर चाहिँ त्यसलाई पनि मजाले मिहिन पाउडर बनाउँदैछु। यसरी मजाले पाउडर बनाइसकेको छु। अब मिठो फ्लेभर आइरहेछ, मसला पनि एकै जग्गा मिक्स भएर चाहिँ। नर्मली हलुवा भन्दा चाहिँ अब पहिला चाहिँ घिउमा मजाले भुट्नुपर्ने हुन्छ, तर मकैको चामललाई चाहिँ नभुटेर चाहिँ पहिला सिधै दुधमा पकाउनु पर्ने हुन्छ। दुध चाहिँ अब मैले 2 बटुका लिएको छु, ठुल्ठुलो बटुकाले। अब योभन्दा ज्यादा पनि लिँदा हुन्छ। अब 2 बटुका दुधलाई चाहिँ मैले पहिला चाहिँ उम्लन दिँदैछु। दुध चाहिँ अब उम्लिसकेको छ। अब चाहिँ पिसेको मकैको चामल चाहिँ यसरी बिस्तारैसित हल्कासित लगाएर अब फ्लेभर भएको मसलाहरू पनि सबै यसमै सबै मिक्स भएको छ। अब त्यसलाई चाहिँ कन्टिन्यू चलाउनु पर्ने हुन्छ। यसरी मजाले कन्टिन्यूसँग चाहिँ यसरी चलाएर चाहिँ स्मुथ पेस्ट बनाउनु पर्ने हुन्छ। अब जरुरत पर्यो भने चाहिँ त्यसमा अलिकति दुध थप्दा पनि हुन्छ। यसरी मैले चाहिँ अलिकति पानी लगाएँ। अब त्यसलाई कन्टिन्यू यसरी मजाले चलाइरहनु पर्ने हुन्छ। चलाउँदा चलाउँदा मजाले मोटो हुँदै जान्छ। अब त्यसमा चाहिँ घिउलाई एड गर्दैछु। 4-5 मिनटसम्म मजाले यसरी पकाएपछि चाहिँ घिउलाई एड गरेँ। घिउलाई पनि अब मजाले मेल्ट गरेपछि चाहिँ अब घिउलाई चलाइ चलाइ मेल्ट भइसकेपछि चाहिँ अब माथिबाट चिनीलाई एड गर्दैछु। अब चिनी चाहिँ आफूले कतिको मिठो खानुहुन्छ त्यही अनुसारले चाहिँ एड गर्नुपर्ने हुन्छ। अब चिनीको बदली गुड लगाउँदा पनि हुन्छ, तर मैले चाहिँ चिनीलाई एड गरेँ। अब चिनी लगाएपछि चाहिँ मजाले त्यसलाई 2-3 मिनट चाहिँ चलाएर चाहिँ यसरी ढक्कन लाएर पाक्नको लागि छोडेँ। अब 2-3 मिनट पछाडि चाहिँ अब चिनी पनि मेल्ट भइसकेको छ। यसरी मजाले अब एकपल्ट फेरि चलाएर चाहिँ मकैको हलुवा चाहिँ रेडी भइसकेको छ। Creamy, smooth, healthy, unique हलुवा मकैको चामलको। मकैको हलुवा चाहिँ तातो तातो खानुभयो भने चाहिँ अति मिठो हुन्छ। तातो तातो सर्भ गरेर चाहिँ अब माथिबाट टपिङ चाहिँ मैले डेट फ्रुटको लगाएँ, मसिनो गरेर काटेर चाहिँ। हेल्दी अनि टेस्टी युनिक हलुवा मकैको चामलको तपाईहरूले पनि ट्राई गर्नुहोस्। हेल्दी हलुवा।